हिमालको काखमा बसेको यी दुई क्षेत्र सिक्किम र दार्जिलिङ भारतका बेग्लै बेग्लै राज्य भए पनि तर यहाँ बस्ने मानिसहरूको अनुहार, सांस्कृतिक र रहनसहन ठ्याक्कै मिल्छ र यी दुई क्षेत्रलाई भारतकै शान्त वातावरण र टुरिज्मको लागि प्रसिद्ध ठाउँ भनेर विश्वमा चिनिन्छ। तर सबैभन्दा दुःख लाग्दो कुरो यी दुवै क्षेत्रले लामो समयदेखि एक साइलेन्ट तर डरलाग्दो बढ्दो सङ्कटको सामना गरिरहन परेको छ। यी दुवै क्षेत्रहरूको हँसिलो अनुहारको पछाडि एक डरलाग्दो महामारी चलिरहेको छ, जसले एक सिङ्गो व्यक्तिलाई मात्र नभएर सबै घर परिवार, समाज, सार्वजनिक स्वास्थ्य र आर्थिक स्थिरता लगायत देशलाई नै खतरा वा नोक्सानी पुर्याउने काम गरिरहेको छ, जो हो ड्रग्स एडिक्सन वा लागु पदार्थको दुरुपयोग। र सिक्किम र दार्जिलिङमा ड्रग्स एडिक्सन एउटा नयाँ कुरो पनि होइन, तर यो दशकौँदेखि विकसित हुँदै आएको छ। सिक्किममा यो समस्या 1817को दशकदेखि देखा परेको थियो, जसमा गाँजा र रक्सी प्रयोग प्रचलित थियो र 2000को दशकको सुरुमा फार्मास्युटिकल ड्रग्स जस्तै नाइट्रोसम एसपी र कफ सिरमको दुरुपयोग एक चिन्ताको विषय बन्यो र दार्जिलिङमा पनि लगभग यही समयदेखि नै सुरु भएको अनुमान गरिन्छ। र सिक्किममा ड्रग्स लिनेहरूको सङ्ख्या एप्रोक्स 10.8%को हिसाबमा बढिरहेको छ भने दार्जिलिङमा 14%को हिसाबले बढिरहेको छ। र यो ड्रग्स लिने धेरै जस्तो युवा युवतीहरू छन् जो 17 वर्षदेखि 30 वर्षसम्म उमेर पुगेकाहरू छन् र एकोर्डिङ टु नार्कोटिक्स डिपार्टमेन्ट यो ड्रग्स एजेन्टहरू पनि नेपालीहरू छन्, जो प्राय मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छ र कति त कलेज स्टुडेन्टहरू पनि छन्। र अब सोच्नुपर्ने कुरा यो हो कि हाम्रो युवाहरू जो घरको, समाजको, देशको भविष्यका खाँबाहरू हुन्, तर कता नसा र भाङको लतमा परिरहेका छन्। यसको जिम्मेवारी को हुन्? सरकार, परिवार, समाज वा आफै स्वयं? र यो ड्रग्स एडिक्सनलाई कसरी रोक्न सकिन्छ, यसको उपायहरू निकालौँ र यस एडिक्सनको जरालाई हाम्रो नेपाली समाजबाट नै निकालेर फ्याँकौँ, नत्र त हाम्रो आउने भावी पिँढीहरू गुरुबा र गुरुआमा त होइन, तर नसा र भाङको जडिया र समाज बिगार्नेहरू हुनेछन्। र अब कम्मर कसौँ र यो ड्रग्सको जरालाई हाम्रो समाजबाट निकालेर फ्याँकौँ र भनौँ, नो ड्रग्स। धन्यवाद।